Welcome to my channel Jhilke Kanchha Vlogs with Mask हैन। आज चाहिँ म घरमा कोही हुनुहुन्न, म आज अझैहरूकोमा आएको छु हैन। अनि आज चाहिँ म सपिङ गर्न फत्तेपुर जाँदैछु। अनि केटाहरूले सपिङ कसरी गर्छ म तपाईँहरूलाई आज देखाउँछु है त। ल अब let's move हैन। आज चाहिँ भनौँ न केही छैन क्या, साधनहरू केही छैन। हामी अब यहाँदेखि झोला बोकेर कहाँ भने पर त्यो मुसरी टोलसम्म जान्छौँ। अनि यो ठाउँमा चाहिँ बिल्कुल न्यू हो क्या, यो चाहिँ पलार के भन्छ त फत्तेपुर साइडको होइन। ल मैले चाहिँ होइन झोला बोक्ने मान्छे नि एकजना भेटिहालेँ, हाम्रो दाइ हुनुहुन्छ होइन। अनि मैले नि सानो बाल्टी बोकिरहेको छु, अब यो बोकेर जानुपर्ने क्या हामी। जाँदा जाँदा गाइस बाल्टी बिसाउने ठाउँ मैले भेटेँ होइन, टक्कै हाम्रो अझैहरूकोमा आएको बाल्टी बिसाउन। अब फेरि यहाँदेखि झोला साथमा होइन, बाल्टी त साह्रो भारी हुँदो रहेछ नि त। अनि अब टक्क जाने हो बोकेर, यहाँ परको घरमा छोडिदिनु पर्ने छ, त्यहाँ छोडिदिएर त्यहाँदेखि सिधै बजार। बजार पनि आधी बाटो चाहिँ हिँड्दै सयको दिन रिचार्ज कार्ड फोन गर्नलाई रिचार्ज कार्ड पनि चाहिरहेछ होइन। गाह्रो छ गाइस। फाइनली गाइस त्यो डब्बा होइन, जुन मैले बोकेको डब्बा चाहिँ मैले छोडिदिइसकेँ होइन। अब म जाँदैछु वाकिङ अन the street होइन। अब सबै थोक जिम्मा दिएँ, अब हिँड्नु झिल्के कान्छा झोला बोकेर एक्लै बजार। ल है गाइस फाइनली दुई पाइलाको बाटो आधी घन्टा जति, आधी घन्टा के भन्नु टक्क पिचरोडसम्म चाहियो होइन। बल्ल बल्ल आइपुग्यो
गाडी चलाइछ।
होइन गाइस। ल झिल्के चलाउने झिल्के गाडी चाहिँ आएछ, सब गइँदैछ बाटो बाटो।
अघि नै गाडी भनिदिएको थिएँ तिमीले,
अघि भन्न चाहिँ भनेको तर आइपुग्नु भएन
गाडी नै अघि नै आइवरी गइसक्यो।
हो र, सेकेन्ड लटमा पऱ्यो कि क्या हो म
अनि म नजाने भनेर
हो।
भूपालको दोकाननेरि उत्रिन्छ।
नि
छोराछोरी हुँदाको पीडा
पीडा। त्योभन्दा बरु बिहा नगरिकन एउटा बाइक किनेर पछाडिपट्टि केटी बोक्दै हिँड्यो भने
बिहा चाहिँ गर्नु नहुने भाइ बहिनी गरिहाले।
फाइदा हुन्छ।
होइन, बिहा चाहिँ गर्नुपर्ने तर बाइकमा पछाडि केटी बोक्दै हिँड्नुपर्ने।
त्यो बाइकमा बोक्दै पनि हिजो देख्नु भएन के हालत
चडक्क ए जहिले पनि जानै त हो नि त, के भयो त्यो?
जाने नि होइन, बाइकमै चढेर जाने, बाइकमै चढेर जाने।
जाने नि, झन् राम्रो भयो।
रोक्नु रोक्नु त किन रोक्नु होला।
कति?
अब छुटौँ है हामी ल।
ल ल।
यो कुरा चाहिँ जस्तो होइन उमेरको केटाहरूलाई क्या, केटाहरूको लागि हो है, नेगेटिभ नलिदिनु होला। गाइस गफै गफमा फत्तेपुर पनि आइयो होइन, बजार आउनु बाँकी छ है। चाहिँ फत्तेपुर इन भइसक्यौँ फत्तेपुर। अब हामी सपिङतिर लाग्छौँ होइन, तर सपिङ कसरी गर्ने म तपाईँहरूलाई सिकाउँछु ल आज। ल गाइस अब ओर्ले म होइन, हामी जाँदैछौँ बजारतिर चाहिँ होइन गाइस। फर्स्ट टाइम यो फत्तेपुर भन्ने बजार आएको हो कि, टोटल्ली हामी न्यू स्पोटमा आएको छैन। यतापट्टि लुगाहरू स्टोर छ होइन, यतापट्टि लुगा टोटल्ली लुगाहरू। मैले सुरुमा चाहिँ आलु किन्ने भएँ, सुरुमा आलु किन्ने होइन। हेर्दैछु म कुन चाहिँ आलु राम्रो, आलु कुन आलु हो यो? रातो आलु हो। म एकचोटि एक राउन्ड हानेर आउँछु ल। ल ल ल, डाइरेक्ट किनिहाल्नु हुँदैन, फसाउँछ नि फेरि यहाँ त लड्कीहरूले। आएको रहेछ। आलु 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 कसरी हो केजीको आलु? हजुर कुन आलु हो यो? अनि म त हरियो देख्छु त।
हरियो देखिन्छ, माटो लागेछ, हरियो देखिन्छ।
त बिग्रेको छ टोटल्ली, भित्र बिग्रेको छ। थाहा हुँदैन। हुन्छ, म यस्तो घुमेर आउँछु ल। व्यापारीले जहिले पनि बेच्दाखेरि आफ्नो सामान चाहिँ कहिले नराम्रो छ भनेर भन्दैन है। यो कुरा चाहिँ याद गर्नु होइन। तर सामान कसरी चिन्ने त्यो चाहिँ आफैमा भर पर्छ क्या।
अनि भिडियो बनाइतिर
भिडियो
किन?
के भन्नुहुन्छ भनेर नि।
भाइरल हुन, तरकारीको भाइरल।
तरकारी के हो भाइरल? कुन आलु यो?
त्यो लाल गुलाब।
लाल गुलाब।
यो 50, यो 60।
यो कसरी?
यो 60 हो। त्यो सबै उठाइ।
मलाई पनि मिलाएर दिनु न, मिलाएर।
उल्टी बुल्टी जोखेर उल्टी बुल्टी आउँछ अहिले।
ल है गाइस, त्यहाँ बार्गेनिङ गर्ने सिस्टमहरू सिकिरहेको छु।
24। अनि खाना निकाल्ने राम्रो खाना
मलाई चाहिँ यो खोइ के जामुन दिनु न,
हजुर।
यो दिनु न, यो
यो चाहिँ कसरी हो?
ल 60 अरे, मिलाएर दिनुहुन्छ अरे मलाई त।
कसले कसो बनाएको? कम्प्युटर
हो, यसमा हाल्ने अनि जोख्ने।
हाल्न।
यो कुन आँप हो?
आफै परवल हो, लोकल परवल।
ए ठिक्क परवल हो। त्यो भनेको के हो?
यो लोकल परवल हो, अर्को बाइलर परवल।
ल यो पनि लोकल र ब्रोइलर हुन्छ। यो खाँदा कस्तो हुन्छ? यो खाँदा कस्तो हुन्छ?
यो लतकै पाक्छ, अलिक टोक करेक्ट राख्छ।
होइन काँचै नखाने,
काँचो हुँदैन खाने, यो तरकारी पकाएको।
तरकारी खाने हो यो।
काँचो खाँदा काँक्रा खाने हो,
ए काँक्रा चाहिँ हो।
काँक्रा काँचो खाने हो।
हाम्रो त्यो त फर्सी पो खान्छ त काँचो त। कति 100 रुपियाँ अरे?
100 रुपियाँ,
कति हो?
200, 140।
140। कसरी केजीको?
60।
60? 240 नि। 100, 200, 250।
ल 30 रुपियाँ मात्र। तिमीलाई 10 रुपियाँ डिस्काउन्ट।
ए मलाई डिस्काउन्ट 10 रुपियाँ। आमा
क्या यसमा त हुँदैन।
आमा ए अनि कुहिँदैन भन्नु खै नि त, फ्यात्त भइसक्यो।
यो त नलिए नि त, अब त मान्छे खनिन्छ नि त।
ए
घरमा चुप्प लागेर राख्यो भने कसरी दिने त?
कहाँ एक महिना राखेर खाम भनेको?
होइन, 2-3 दिन राख्नु न, फ्रिजमा राख्नु न।
फ्रिजै छैन हाम्रोमा,
त्यसमा हाल।
त्यसमा हाल्नु।
अब आजकल कसको घरमा फ्रिज हुँदैन
कहाँ हामी गरिब दुखी मान्छे, हाम्रोमा कहाँ छ त?
अहिले। नपराउ कि यसले कुट्छु नि
कुटी चाहिँ नहाल्ने, म रुइदिन्छु नि फेरि।
रुयो भने। कसको घरमा फ्रिज हुँदैन अहिले?
म त मम्मीलाई भनिदिन्छु।
जा, अहिले कसको घरमा फ्रिज हुँदैन?
अनि हाम्रोमा छैन नि त।
कहाँ छ घर बाबु त?
मेरो घर त इटरी।
इटरी? अनि इटरीबाट यहाँ किन्न आएको?
इटरीदेखि यहाँ किन्न आएको। तपाईँले राम्रो राम्रो सामान दिनुहुन्छ अरे भनेर पो आएको त। कहाँ
मार्छु नि अहिले। खोइ मोबाइल हेर्छु, रेकर्ड गरेछ कि के हो?
छैन, मोबाइलमा रेकर्ड गरेको छैन। यी सबैजना देखिराख्नुहुन्छ। यो कि सबैजनाले हेर्नुहुन्छ क्या, नेपाल विदेश सबैले क्या। अनि तपाईँलाई मैले देखाएँ भने सबैजना यहीँ किन्न आउँछ।
ल ठिक छ,
त्यहाँ किन्ने कुराहरू चाहिँ यहाँ झारेको झारेको गर्नु न, अहिले लाइन लाग्छ, पख्नु न यहाँ।
ल ठिक छ। फेरि त्यो मोबाइल त्यो भिडियो रेकर्ड गरे भने फेरि नराम्रो मार्छु है।
होइन नराम्रो म गर्दिनँ, तपाईँ राम्रो मान्छेको राम्रै आउँछ कि, नराम्रो आउने त नराम्रो मान्छेको पो त्यस्तो आउने हो त। ए
3 किलो भयो,
हजुर, ए 3 किलो?
3 किलो।
मलाई त 3 किलो चाहिएको।
मलाई त ठिक चाहिएको।
पुरा बुझ नि तिमीले।
कुरा बुझ्नु भएन? 3 किलो दिनु न।
यति ननिले।
अँ, 3 किलो नलाने, 3 किलो। 3 किलो नलाने।
3 किलो।
2 किलो।
3, 3।
3।
3 क्या, 3, 3।
3 हामी
होइन, 3 किलो क्या, 3 किलो होइन, 3 किलो।
अब म तिम्रो कुरै बुझेँ।
कुरा बुझिनँ? 3,
खिरी बुझेन।
3 भनेको बुझ्नुहुन्न?
1 किलो, 2 किलो, 3 किलो, कति किलो भन्न।
3 किलो। ल।
अब अङ्कल पनि बुझे।
बुझ्नु भएन? 3 किलो क्या, 3 किलो। अँ, 3 किलो चाहियो। बुझ्नुभयो? अझै बुझ्नु भएन?
अनि होइन भन्छ।
अँ, 3 किलो भन्दैछु त। अनि तपाईँ 3 किलो हालिदिन्छ, 3 किलो हालिदिनु न मलाई।
अनि तपाईँ 3 किलो हालिदिनु, किलो हालिदिनु न मलाई।
म त यस्तो कुरा बुझ्दिनँ, अब के गर्ने त्यस्तो कुरा।
कुरा बुझ्नु भएन अझै? ए।
म इङ्ग्लिस बोल्दिनँ, म नेपाली मात्रै बोल्छु।
बोडी चाहिँ कसरी हो? ल आयो हजुर, आयो बोडी, बोडी।
त्यही त।
कसरी हो बोडी चाहिँ?
80 रुपियाँ किलो।
80 रुपियाँ किलो?
ल्याग गर्दैछ यो बच्चाले मार।
आउनु न दिदी, लिएर जानु। तपाईँकै त हो, लानु सबै। ए।
यो 2 केजी?
ल, यो कति केजी भयो? मुठाको कसरी हो?
1.5 केजी हो।
1.5 केजी? होइन, मुठाको कसरी भन्छु?
120 रुपियाँ।
होइन, ठिक्कको क्या, कति? आधी केजी कति हुँदो रहेछ हेरौँ त एकचोटि।
आधी केजी होइन?
अँ, आधी केजी हेरौँ न।
त्यसरी भन्न, छिरी भन्छ, म त केही बुझ्दिनँ।
ए, बुझ्नुहुन्न?
परवल।
अनि बोडी चाहिँ 1 किलो हालिदिनु है। अँ, 1 किलो हालिदिनु बोडी चाहिँ। अरू चाहिँ अनि परवल 1 किलो। दुई खाले। अब नेपालीको जात जनाउनु परियो नि, जुन चाहिँ सस्तो त्यो चाहिँ दिनु न।
नेपालीको जात त अब त्यही सस्तो, इन्डियन खाने।
ल, परवलको पालो आयो है। 1 केजी ठ्याक्कै ठ्याक्कै भएछ नि, ठ्याक्कै लु। अनि यो हो नि त नाप्ने तरिका। अब प्याज दिनु, प्याज। कसरी केजीको प्याज?
यो 60, यो 50।
60कै दिनु उ त।
बोडी 1 किलो।
हो त्यो। राम्रो राम्रो। यो चाहिँ 2 केजी। कति हालिदिनु भयो?
1 केजी।
2 केजी क्या?
बनाउँदैछु टमाटर।
टमाटर 80।
किलोको 80?
दिदीको लाइभ गरिदिँदैछ, हामी बुझ्दैछ।
अँ, दिदीलाई सघाउँदै पनि छु नि त म त। ए, मैले यो, ल।
त्यहाँ छैन?
राम्रो राम्रो छोपिदिइहालेँ होइन?
बिक्रीमा दोकान छ नि।
दिदी, गार्लिक छ? गार्लिक छ? गार्लिक।
लसुन के लसुन?
मारबो न हम, बुझ्दैछ।
क्या टका हो?
छ त।
40।
आधा किलो 40। इङ्ग्लिसमा हम कभी त हम बुझिबा न कोनो।
दिदीकोदेखि सबै एक एकवटा सामान उठाउनु पर्यो। लास्टमा डिस्काउन्ट कति आउँदो रहेछ हेरिहाल्नु पर्यो।
यसले मैले 4 किलोमा 10 रुपियाँ डिस्काउन्ट।
ए, 4 केजीमा 10 रुपियाँ मात्र देख्नुभयो नि, 4 केजीमा 10 भनेपछि अब यहाँ कति केजी भयो?
यता सुन्नु न, 4 केजीमा 10 रुपियाँ दियो नि, तपाईँलाई पनि 10 रुपियाँ भयो।
अँ, 10 रुपियाँ डिस्काउन्ट पाइसक्यो। खोइ दिदी, गार्लिक ल्याउनु न छिटो प्लास्टिकमा। कसरी हो यो?
त्यो?
अँ।
70 रुपियाँ पाउ।
70 रुपियाँ पाउ भनेको 70 रुपियाँ पाउ, 70 रुपियाँको एक पाउ होइन? 250 ग्राम भनेपछि एक देखाउनु त कति आउँदो रहेछ, एक पाउमा कति चढ्दो रहेछ देखाउनु त। तपाईँकैमा मात्र सपिङ गर्नु पर्यो, एकजनाकैमा मात्र। एक पाउ त्यति चढ्दो रहेछ। हात हटाउनु त। भनेपछि एक पाउ त दुईवटा, तिन, चार, पाँच, छ, सात, होइन, अझै आधी पाउ थपिदिनु।
भनेको कति? 1.5 पाउ होइन? 1.5 पाउ भनेको 750 ग्राम कि कति? होइन नि।
यो 200 ग्रामको हुन्छ, 250 ग्राम।
ए अँ अँ।
पढे लेखेको त छैन त्यही पनि।
म पनि जान्दिनँ नि। खोर्सानी कस्तो पिरो छ कि कस्तो छ? एकछिन चबाउनु त।
मैले?
अँ। खोर्सानी चेक गर्ने तरिका गाइस।
लसुन 1.5 पाउ 70 टका। 105 होलो 100।
खासै पिरो छैन यो त, खासै पिरो छैन त।
खाँदैन अनि खासै भन्छ। खाउ न, अलिकता चपाउ न।
गन्धले थाहा हुन्छ। तपाईँकोमा जिन्जर छ?
जिन्जर?
जिन्जर छ तपाईँकोमा? जिन्जर?
कसलाई भन्नुहुन्छ जिन्जर?
छैन? छैन है। हाम्रो दिदीहरूकोमा जिन्जरै छैन गाइस, होइन? जिन्जर छैन रे। अगाडि चाहिँ एक पुरा थुप्रिरहेको छ होइन, जिन्जरै छैन भन्नुहुन्छ। साँच्ची छैन? छैन।
छैन।
जिस्किनु भएको होइन नि?
कसलाई भन्छ म जान्दिनँ त, इङ्ग्लिसै म जान्दिनँ त। कसलाई भन्छ म जान्दिनँ त, इङ्ग्लिसै म जान्दिनँ त।
एत्तेरी, जिन्जर।
लेखेको म केही जान्दिनँ।
कस्तो जिन्जर छैन भन्नु? यो के हो यो?
यो त अदुवा।
अदुवालाई त जिन्जर भन्छ त।
कताको भाषा हो जिन्जर?
राई भाषा है। कस्तो चिन्नु भएको तपाईँ? तपाईँ पनि राई हो? राई नै हो? ल, म पनि राई नै हो।
राई होइन, यो थारू हो।
ए, थारू हो? म त अनि राई भाषा चिन्नु हुँदो रहेछ नि त।
राई भाषा चिन्नु, थारू हो नि त म।
ए अँ, जिन्जर भनेको त राई भाषा रहेछ है।
जिन्जर भनेको त राई भाषा रहेछ है।
राई भाषामा जिन्जर भनेको अदुवा। आमामामा।
त्यसरी भन्न त मलाई त घुमाइ फिराइ भन्छ म।
ए तेरिका। हजुर। होइन, कति यो कति आउँछ हाल्नु त यहाँनिर? एक पाउ हाल्नु त कति हुन्छ? आमा, त्यो दाइले चाहिँ खतरा इङ्ग्लिस बुझ्दो रहेछ है गाइस। म छक्क परेँ नि आमा, म त बुझ्दिनँ थिएँ त्यस्तो भाषाहरू, तर त्यो दाइले चाहिँ खतरा बुझ्नु हुँदो रहेछ होइन। अब फेरि म मासु लिन जाँदैछु होइन। अब मासु लिन जाने, मासु लिएर फेरि के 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 अक्रम बक्रम गरेछ। त्यो दिदीले एकछिन दिमाग खाइयो, फेरि बाँकी ठाउँमा त बाँकी नै छ। फाइनल्ली होइन गाइस, मासु लिन आइयो। अब टक्क मासु लिने हो। दाइ, यो के को मासु हो? ल, म त राँगाको लाँदिनँ त।
सुँगुर चाहिँ उता हो।
होइन नि, भैँसी लिन आएको, कहाँ राँगा लान्छु त म अनि?
भैँसी लिन आएको, कहाँ राँगा लाने?
दाइ, भैँसीको छैन?
एक दिन नै खेबो हड्डी नहि हेतै। एहिठिना हमहूँ गोस काटि के बेचले छियै।
लाँदिनँ, गएको म। भैँसी लिन आएको थिएँ, राँगाको परेछ। के गर्नु अब? होइन, खाना।
नम्बर लगा देलियै, बुझलियै ने? करबै फोन।
अनि म राँगै त खाँदिनँ।
कहियो।
अनि म राँगै त खाँदिनँ। कहियो।
हेतै ने 2 दिन 3 दिन के अंदर में।
अनि राँगाको बुढा बुढी भैँसी होइन, बुढीकै मात्रै मासु खान्छु क्या म, बुढा खाँदिनँ, पाप लाग्छ मलाई।
265। राँगा एउटै हो नि त।
भैँसी राँगा एउटै हो?
अनि के त अनि?
थुक्क, मलाई थाहै थिएन हौ।
थुक्क, मलाई थाहै थिएन।
थाहै थिएन मलाई।
ए, यो तेलमा यो त्यो बसो।
भैँसी राँगा एउटै हो?
है।
हो?
है।
थुक्क, म त चिन्दिनँ पो रहेछु त।
थाहै छैन। त्यही त नि, थाहै छैन, होइन?
अँ। ए, यो राँगाको रहेछ नि। यो राँगाको मासु।
राँगा हो, भैँसी के थाहा? खै, नम्बर पनि छैन, नम्बर लेखेको बाबु।
लु, लु दाइ, लु, 2 केजी हालिदिनु त लु, झ्याप्पै लु। फलमासु, फलमासु।
तेल धने बसो तसो धने मिलाइ।
बेसी भए गेल छौ।
फाइनली गाइस होइन, अब मासु नि खाइसक्यो, अब दाल साल किन्न जान्छु है त ल। फाइनली गाइस, आजको चाहिँ होइन सपिङहरू सबै सकियो। अब म घर जाँदैछु। घर पुगेर म फेरि होइन के के लिएँ तपाईँहरूलाई देखाउँछु है त ल। हेलो गाइस, सामानहरू यहाँ लडिरहेको छ, मेरो बिजोग भइसक्यो। एक्लै बोकेर हिँड्नु नि गाह्रो हुँदो रहेछ होइन। उहाँ परको गाउँ जानुपर्छ, उहाँ पर क्या, परको गाउँ जानुपर्छ। एक्लै छु, कतिखेर पुग्ने मलाई थाहा छैन। मैले घरमा फोन गरिदिएको छु, अब बहिनी भयो भने भाइ भयो भने आउँछ होइन। अब त्यसमा हालेर सामानहरू लानुपर्ने छ। ओभर भारी छ। हामी मर्छु होला म। फाइनल्ली भाइ चाहिँ आइपुग्यो होइन मलाई लिनलाई। अनि हाम्रो सामान चाहिँ लोड भएर होइन हामी घरतिर लाग्दैछौँ। मैले भाइ आइसक्यो। अनि अलिकति टाढा छ बजार, त्यही भएर गाह्रो हुँदो रहेछ हौ यता। ए यता हाम्रो अर्को पार्टी आइसक्यो ऊ होइन। कता हिँडेको हो पार्टी? ए ल ल ल ठिक छ। यताको पार्टीहरू यस्तै हो होइन, बवाल बवाल छन्। मैले चाहिँ फाइनल्ली होइन सामानहरू भनेको यिनीहरू लिएँ। अनि आजको मेरो सपिङ भनेको चाहिँ यति नै हो। ल गाइस, यो चाहिँ मेरो फर्स्ट भ्लग हो होइन। अब जानी नजानी तपाईँहरूको लागि मैले हालिदिएँ, हजुरहरूकै लागि भनेर मैले एभ्रिथिङ मैले भनौँ न जानी नजानी के गरेँ होइन। अब के कस्तो लाग्यो हजुरहरूले चाहिँ कमेन्ट अनि सल्लाह सुझाव चाहिँ दिन नभुल्नु होला होइन। नेक्स्ट टाइम अझ राम्रो गर्ने कोसिस गर्छु क्या है। सो आजको भ्लग यति नै। नेक्स्ट टाइम अनि नेक्स्ट भिडियोमा होइन पक्कै नै तपाईँहरूलाई चाहिँ म अझै बेस्ट गरेर देखाउनेछु। So thank you for guys watching this video होइन। Okay, thank you.
Thank you.
भाइले पनि thank you, खोइ thank you, thank you होइन। ल खोइ दुईवटा खुट्टा उचालेर thank you.
Thank you.
दुईवटा खुट्टा उचालेर हौ।
Thank you.
भएन, thank you दुईवटा खुट्टा उचालेर।
Thank you.
एउटा मात्र भयो, एउटा मात्र भयो, दुईवटा।
Thank you.
ल thank you, thank you.